लोकदोहोरी क्षेत्रसँग सम्बन्धित सम्पूर्ण गतिविधि, नयाँ नयाँ जानकारी र गीत सङ्गीतका कुरा, लोकदोहोरी क्षेत्रका विभिन्न कलाकारसँगको अन्तरङ्ग कुराकानी लिएर आउँदैछु म सन्तोष सुवेदी। कार्यक्रम लोक मन्जरी हरेक शुक्रबार बिहान 7 बजेपछि हेर्न नभुल्नुहोला। नमस्कार, कार्यक्रम लोक मन्जरीको पहिलो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। पब्लिक 4K टेलिभिजनको प्रस्तुति कार्यक्रम लोक मन्जरी हरेक शुक्रबार बिहान 7 बजेपछि आउने गर्छ। कार्यक्रममा लोकदोहोरी क्षेत्रसँग सम्बन्धित विभिन्न गतिविधिहरू र कलाकारिता क्षेत्रको पछिल्लो अवस्था कस्तो छ विविध विषयलाई समेट्ने प्रयास हाम्रो रहनेछ। यो सँगसँगै लोकदोहोरी क्षेत्रमा योगदान दिनुहुने र सङ्घर्ष गर्दै आउनुभएका कलाकारसँगको रमाइलो कुराकानी प्रस्तुत गर्छौँ। लागौँ आजको सामग्रीतर्फ। यो पटक हिन्दू नारीको हरितालिका तीज असोज 1 गते परेको छ। तीज आउन महिनौ अघिदेखि नै बजारमा तीजका गीतहरू घन्कन थालेका छन्। हरेक वर्ष जस्तै गायक गायिकाहरूले तीजलाई लक्षित गीतहरू बजारमा ल्याउने गर्छन्। यो पटक पनि थुप्रै तीज गीतहरू बजारमा आएका छन्। यसै बेला आफ्नै शैलीमा प्रस्तुत गर्दै आउनुभएकी लोकदोहोरी गायिका हरदेवी कोइरालाले पनि तीज गीतलाई निरन्तरता दिएकी छन्। उनले यो पटक आफ्नो पुराना र नयाँ गीतहरूको पुनः भिडियो मार्फत दर्शक श्रोतामाझ आउन लागेकी हुन्। एक रिपोर्ट।
लोकगायिका हरिदेवी कोइराला यति बेला तीज गीतमा निकै व्यस्त छिन्। उनी आफ्ना पुराना र नयाँ गरी 21 गीतको म्युजिक भिडियो बनाउन जुटेकी छन्। पहिलो नै रेकर्ड भएका र जनमानसमा लोकप्रिय भएका केही गीतलाई उनले म्युजिक भिडियोमा ल्याउँदैछिन्। अहिले गीत हेर्ने जमाना आयो। पहिला क्यासेटमा निकालेका गीत संरक्षण गर्न र पछिल्लो पुस्तालाई सुनाउन पनि म्युजिक भिडियो बनाउनै पर्ने भयो उनी भन्छिन्। कोइरालाले 2 महिना अघि युट्युब च्यानल खोलेकी छिन्। आफ्ना गीतको म्युजिक भिडियो त्यसैमा राखेर दर्शक श्रोता समक्ष पुग्ने उनको योजना छ। यसपालिको तीजलाई लक्ष्य गरी उनका 2 नयाँ र 3 पुराना तीज गीतका म्युजिक भिडियो आउँदैछन्। प्याउलो जोबन र छोराछोरी हुर्के बढे उनको बजारमा आउन लागेको तीज गीत हुन्। उनले यसपालिको तीज अघि नै 5वटा तीज गीतका म्युजिक भिडियो दर्शक समक्ष आउँदैछन्। वर्षेनी तीजमा कुनै न कुनै खालका मौलिक गीत ल्याउने उनको पहिचान हो। म्युजिक भिडियोमा आउन लागेका अरू गीतमा चर्चित पाइन खबर पनि छ। 4 नयाँ लोकगीत र 12 पुराना गीत छन्। हे राजै पियार, सितारा राखेको डोरी, जाउँ हिँड रेलैमा र रेलैको झ्यालैमा जस्ता उनका पुराना चर्चित गीतको पनि म्युजिक भिडियो तयार हुँदैछ। यी सबै गीतमा शब्द, लय र गायन कोइरालाकै छ। दोहोरी गीतमा पुरुषोत्तम न्यौपाने, अमर बिरही गुरुङ, नारायण रायमाझी, प्रेमराजा महत लगायतले साथ दिएका छन्। पोखरा र आसपासमा करिब 20 दिन लगाएर गीतको छायाङ्कन गरिएको छ। अहिले म्युजिक भिडियो मुनाल फिल्म्समा सम्पादन हुँदैछ। वासुदेव पोखरेलले भिडियोको निर्देशन गरेका छन्। अझै आफ्ना करिब 100 गीतको म्युजिक भिडियो बन्न बाँकी रहेको कोइरालाले बताउँछिन्।
पछिल्लो समयमा गायनमा भाइरल बनेकी नवगायिका हुन् सिमरन परियार। बागलुङ नगरपालिका 6 तीनतले 18 वर्षीय सिमरन परियारले काठमाडौँ छिरेसँगै गीत गाउन भ्याइ नभ्याइ छ। हालसम्म आधा दर्जन गीत रेकर्ड गराइसकेकी सिमरन एउटा म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्।
बागलुङको मध्य परिवारमा जन्मिएकी सिमरनको चर्चा यतिखेर बजारमा सर्वत्र छ। स्वर मिठो भए तापनि गीत रेकर्ड गर्न आर्थिक अवस्था कमजोरीका कारण असम्भव ठानेकी सिमरन अहिले उनको सपना पूरा भएको छ। उनलाई दर्शकमाझ ल्याउनका लागि मेची काली सञ्चालक सञ्चारकर्मी भोजराज थापा र संगीतकार सुनिल विशी हुन्। गत साउन 19 गते थापा सहितको टोली बागलुङ पुग्यो। सिमरनको स्कुलको ड्रेसमै अन्तर्वार्ता लियो। उनी केही दिन सामाजिक सञ्जालमा मजैसँग छाइरहिन्। उनै सञ्चारकर्मी थापाले सिमरनलाई काठमाडौँ ल्याएर गीत रेकर्ड गराए। उनको पहिलो गीत नै ट्रेन्डिङमा उक्लिएसँगै उनको आवाजमा स्वर भर्नेको लर्को लाउन थालेको छ। गायक प्रमोद खरेलको स्वरमा उसलाई पाउन दुईको फिमेल भर्सन सिमरनको आवाजमा बजारमा आएको छ। यही नै उनको पहिलो रेकर्ड गीत हो।
सोही गीत अहिले पनि युट्युबको ट्रेन्डिङमा एकमा नै छ। उक्त गीत 30 लाख बढी दर्शकले हेरिसकेका छन्। गीतमा सुनिल विशीको शब्द संगीत रहेको छ। त्यस्तै सिमरनको आवाजमा पानी परेको अर्को गीत पनि ट्रेन्डिङ 3 मा रहेको छ। अर्जुन सापकोटाले केही महिना पहिला गाएको एकल गीतको फिमेल भर्सन सिमरनले गाएकी हुन्। उनी यो गीतको म्युजिक भिडियोमा समेत देखिएकी छिन्। उनकै आवाजमा रहेको अर्को गीत ए साइला परेली भित्र पनि युट्युबको ट्रेन्डिङ 4 मा परेको छ। उक्त गीतमा ऋषि खड्का र सिमरनको आवाज रहेको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति पर्वतले गीत सङ्गीत र सामाजिक क्षेत्रमा थुप्रै उल्लेख्य काम गर्दै आएको छ। यसैबीच प्रतिष्ठान पर्वतले गरिब, अनाथ र असहाय बालबालिकाको सहयोगको लागि जीवब लाइभ कन्सर्ट तथा अम्ब्रेला मनसुन महोत्सवको आयोजना गरेको छ। महोत्सव यही भदौ 9 गते शनिबार कुस्माको बान्द्रेबेणी चौरमा हुने जनाइएको छ। सम्भवतः जीवब लाइभ कन्सर्ट पर्वतको कुस्मामा पहिलो पटक गर्न लागि हो।
गरिब अनाथ असहाय बालबालिकाको सहयोगार्थ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति पर्वतले जीवब लाइभ कन्सर्ट तथा मनसुन अम्ब्रेला म्युजिक महोत्सवको आयोजना गरेको छ। दोहोरी गीत प्रतिष्ठान पर्वतको अध्यक्ष पशुपति कार्की पौडेल पूजाका अनुसार महोत्सवमा पहिलो पटक कुस्मामा जीवबको लाइभ कन्सर्ट हुँदैछ। कार्यक्रममा कन्सर्टको अलावा विविध सांगीतिक कार्यक्रम पनि रहनेछ। कार्यक्रममा लोकदोहोरी तर्फ कृष्ण अखेली, चित्रसागर श्रेष्ठ, आरसी पौडेल, सन्तोष सुवेदी, सुमन केसी, गंगाराम परियार, शोभा परियारको सांगीतिक प्रस्तुति रहनेछ। कुस्मामा रहेको सन्दीप एन्ड तथा रवार्ड ब्यान्डको पनि प्रस्तुति रहनेछ। कन्सर्ट हेर्नका लागि 350 रुपियाँको टिकट काट्नु पर्नेछ। कार्यक्रम दिउँसो 2 बजेदेखि कुस्माको बान्द्रेबिणी चौरमा हुनेछ। कार्यक्रमको व्यवस्थापन आरएमजी इन्टरटेनमेन्ट कुस्माले गरेको छ। अहिले कार्यक्रमको लागि टिकट सेलदेखि कुस्मामा रहेका विभिन्न स्कुलमा गएर कार्यक्रमको बारेमा प्रचार भइरहेको छ। कार्यक्रम सम्पन्न गर्नका लागि 5 लाख रुपैयाँ खर्च हुने आयोजक दोहोरी गीत प्रतिष्ठान पर्वतका अध्यक्ष पशुपति कार्की पौडेलले बताइन्।
गीत सङ्गीतका विविध रिपोर्टपछि अब लागौँ आजका कुराकानीतर्फ। लामो समयदेखि अनवरत रूपमा नेपाली लोकदोहोरी क्षेत्रलाई हाँक्नुभएका एकजना व्यक्ति आज हाम्रो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष प्राज्ञ आदरणीय प्रजापति पराजुलीज्यू। स्वागत छ दाइ कार्यक्रम लोकमञ्जरीमा।
धन्यवाद छ। सर्वप्रथम त म यो पब्लिक 4K television हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोताप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आज मलाई यो पब्लिक 4K टेलिभिजनमा यो लोकमन्जरी कार्यक्रम सञ्चालक तपाईँ सन्तोष सुवेदीले स्वागत गर्दा मलाई निकै खुसी लागेको छ।
आजकल केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त म कर्मचारी मान्छे, जागिरमै व्यस्त छु, तर व्यस्त हुँदाहुँदै पनि यति बेला एउटा तिजको गीत 8 वर्षपछि मैले बजारमा ल्याएको छु। मैले लेखेको गीतहरू मेरो शब्द लय मेरा हुन्। तारानाथ आचार्यले आचार्य डिजिटलबाट यसको चाहिँ हामीले गरेका छौँ, एरेन्ज गरेका छौँ।
एरेन्ज
यसमा स्वर सरला पाण्डे, पार्वती जीसी र चाहिँ नि तारा थापाको छ,
भनेको तिजको सन्दर्भलाई कस्तो परिवेश छ गीतमा?
तिजको सन्दर्भलाई जोडेर। वास्तवमा अहिले हाम्रो देशका नेताहरू जोसुकै पनि बाउका कारणले छोराछोरीहरू, छोराछोरीको कारणले बाउहरू होइन आमाहरू जुन यो भ्रष्टाचारको दलदलमा फँसिएका छन्, यसलाई चाहिँ अलिकति तपाईँहरूले अब चेतना दिएर दिदीबहिनीहरू भाउजू बुहारीहरूले तिजमा गीत गाउँदा हिजो जसरी तपाईँहरूले हक अधिकारका विषयमा गीत गाउनुभयो, वर्षभरिमा माइतीबाट घरमा आफूले भोगेका कुराहरू पीडा व्यथा र मर्मलाई लर माइतीमा तिजमा जसरी पोख्नुभयो र ती पीडाबाट ती समस्याबाट तपाईँहरू बिस्तारै उन्मुक्ति पाउँदै आउनुभयो। त्यसपछि तपाईँहरूले हक अधिकारको अब हाम्रो नामबाट पनि नागरिकता चाहिन्छ, हामीले पनि पढ्न पाउनुपर्छ, हामीले पनि तपाईँको चाहिँ पाइलट चलाउन के अरे पाइलट बन्न सक्छौँ, जहाज चलाउँछौँ, हामीले पनि चाहिँ सुरक्षाको जिम्मा लियौँ भने जर्नल कर्नेलको पदलाई चाहिँ हामी निर्वाह गर्न सक्छौँ, भूमिका निर्वाह गर्न सक्छौँ, अब हामी डक्टर पनि भइसकेका छौँ भन्ने खालका तपाईँहरूले चाहिँ हामीलाई अब यो खालको अधिकार समाजले हामीलाई दिनु पर्यो र छोरीलाई पनि पढाइदिन पर्यो, छोराछोरीमा भेद हुन भएन भन्ने खालका गीतहरू जसरी दिदीबहिनीहरूले गाउनुपर्छ भनेर मैले सुरु सुरुमा चाहिँ त्यस्ता गीतहरू निकालेर गाएँ। गाउँदै आइसकेपछि अहिले अब यो भ्रष्टाचारलाई पनि पछि बिचमा पनि फेरि दिदीबहिनीले खाएको लाएको अलि रिस गर्ने एउटा प्रस्ताव आयो र सिक्रीसम्म पनि लाउन नदिने होइन, हातमा छुरी पनि लाउन नदिने अवस्थामा मैले एउटा गीत फेरि ल्याएँ बजारमा, लाइन्छ मजाले खाइन्छ स्वासित, तिज के हो बाटुली बुझ्ने भए आऊ न मसित, दिदीले भन्ने। अनि बहिनीले लाइन्थ्यो मजाले खाइन्थ्यो स्वासित, चुरा किन्ने पैसा पनि छैन मसित होइन, आफैले कमाएर रहेछ त नि रमाउने, कसरी हो ये दिदी भनिदेऊ मलाई पैसा कमाउने। दिदीले घरेलु उद्योग जे गरे नि हुन्छ हुन त, आफैले कमाएपछि पर्दैन रुन त, घरेलु उद्योग जे गरे नि हुन्छ। त्यस्ता खालका गीतहरू गाएर दिदीबहिनी उद्यमशील बन्नुहोस्, उद्यमशील बन्नुहोस्, आफ्नो खुट्टामा आफै उभिनुहोस् र कमाउनुहोस् र खानुहोस्। छड्केती लहरी लाउनुहोस्, रानीहार लाउनुहोस्, सुनका बाला लाउनुहोस्, तर सुरक्षित भएर लाउनुहोस्, सधैँ लाउने होइन, कहिले काहीँ त्यसको पनि अवस्था हुन्छ, बेला हुन्छ, त्यो दिन त्यसलाई सो गर्ने दिन हुन्छ, त्यो दिन रक्क लाएर आएर तपाईँले सर्लक्क सिँगारिएर गहनाले र चाहिँ नयाँ कपडाले सिँगारिएर बजारमा जाँदा तपाईँको आफ्नो सौन्दर्यता बढ्छ नै। त्यसका अलावा पनि घरको इज्जत र प्रतिष्ठा पनि बढ्छ। कसकी छोरी कसकी बुहारी कसकी श्रीमती भन्ने प्रशंसा हुन्छ। त्यस कारणले यसो गर्नुहोस्, अर्काले देला र खाम्ला होइन, आफैले कमाएर आफैले कमाउनुहोस्। श्रमिक बनेर काम गरी कमाउने तिजमा नरमाए ऐ बाटोले कहिले रमाउने जस्ता गीतहरू मैले बजारमा ल्याइदिएँ। त्यो गीतले पनि निकै चाहिँ सफलता पायो। त्यसपछि अहिले 8 वर्षको पिरियडमा 8 वर्षसम्म मैले तिजका गीत ल्याएको थिइनँ बजारमा। यतिखेर चाहिँ मलाई लाग्यो खालि देश भ्रष्टाचारको बिचमा अलिकति भाइ बहिनीहरू पनि यो तिज गीतमा प्रवेश गरे, गर्दै गर्दा कता कता अलिकति विकृति विसङ्गतिहरू पनि देखिए।
बिचमा किन रोकिनु भयो खास?
त्यो विकृति विसङ्गतिहरूमा चाहिँ फेरि आफू पनि त्यही पारामा नजानियो भने चल्दैन चल्दैन होइन। अब त्यो चल्दाखेरि फलानाको जस्तो होइन, खोजेर फेरि तपाईँहरू जस्तो मिडियामा चाहिँ नबज्ने, लगानी मात्रै जाने, तर त्यसले जुन किसिमको सम्मान पाउन पर्ने थियो त्यसले आर्थिक सम्पन्न भन्दा पनि समाजमा त्यसले के दिएको छ भन्ने सन्देशसम्म पनि नजानी ओझेलमा पर्ने अवस्थामा यसलाई चाहिँ ननिकाल्दै ठिक होला भनेर मैले आफूले पनि विश्राम गरेँ।
जाने। जस्तो बिचमा
र त्योभन्दा पनि फेरि मेरो अफिसतिर अलिकति कार्यव्यस्तता, म पहिला भन्दा सामान्य प्रशासन सम्हाल्थेँ, अहिले कर्मचारी प्रशासन सम्हाल्न थालेपछि अलिकति टाइट पनि भएँ। त्यो टाइट भएको कारणले पनि मैले गीत ल्याउन सकिनँ, व्यस्त भएर ल्याउन सकिनँ।
व्यस्त
र अहिले चाहिँ के लाग्यो भने होइन, अब त चुप लाएर बसेर भएन, नेता जो पनि भ्रष्टाचार गर्ने, जसले पनि जो पनि भ्रष्टाचार गर्ने, यो भ्रष्टाचार किन गर्छौ? नाङ्गै आएका छौँ हामी, जाने नाङ्गै हो, खाने पेटमा अगाउने यति एकै माना हो, लगाउने यही हर हो, यति जाबो त आफ्नै मेहनत र परिसीना कमाइले नै पुग्छ बाबा, किन दुनियाँ गर्नु पर्यो, किन सपना देख्नु पर्यो भन्दा हाम्रो समाजले आफ्ना सन्ततिका लागि समाजले जुन हामीले चाहिँ त्यो सपना देख्ने चलन छ नि, त्यसले गर्दा हाम्रो देश भ्रष्टाचारको दलदलमा फसेको जस्तो फिल गरेर मैले गीतै बनाएँ, मरेरै जाँदा पनि पाउँदैनौ क्या लान त।
नाङ्गै जाने हो।
यो गीत बजाउनु होला तपाईँले, आउला तिज आउँदैछ। मरेरै जाँदा पनि पाउँदैनौ क्या लान त, केलाई गर्छौ भ्रष्टाचार यति भन त, केलाई गर्छौ भ्रष्टाचार यति भन त। केलाई गर्ने भ्रष्टाचार गरी सम्पत्ति नजोड छोराछोरीलाई, आफैले कमाएर खान्छन् भरिलाई। के गरिदियो भने भन्दा छोराछोरीलाई प्राविधिक ज्ञान, चेतनामूलक ज्ञानहरू उनीहरूलाई चाहिँ एउटा शिक्षा दियो, प्राविधिक शिक्षा दियो भने उनीहरू आफै कमाउँछन्।
प्राइभेट
जस्तो ड्राइभिङ लाइसेन्स सिकाइदेऊ, झिकाइदेऊ होइन, अब त कम्प्युटर डिप्लोमा सफ्टवेयर हार्डवेयर गर्न सक्ने कम्प्युटर डिप्लोमा लाइसेन्स झिकाइदेऊ।
पढाउ
त्यसपछि यिनीहरूलाई चाहिँ नि तपाईँ 8-10वटा देशका भाषा ल्याङ्ग्वेज लाइसेन्स सिकाइदेऊ। त्यसपछि खेतै बेचेर भए पनि उनलाई के गरिदेऊ भन्दा मास्टर डिग्री पढाइदेऊ र 4वटा लाइसेन्स देऊ, घडीको सुईले चाहिँ काम गर होइन। अनि बुद्धले चाहिँ आराम गरेर अर्का कुरा नकाटा, कसले के गर्यो कसो गर्यो चियो चर्चो किन गर्ने बेकारमा, फाइदा छैन। त्यस कारणले कसैको कुरा नकाटा, बुद्धले चाहिँ आराम गरेर। अनि आराम मात्रै गर्दाखेरि पनि कहिलेकाहीँ बसिरहँदा मान्छेलाई चाहिँ विभिन्न खालका रोगले शरीरमा आक्रमण गर्छ, गेस्ट्रिक गर्छ, गेस्ट्रिक बढ्यो भने अल्सर हुन्छ, अल्सर बढ्यो क्यान्सर हुन्छ आदि इत्यादि। त्योभन्दा पनि कृष्णले चाहिँ लीला पनि गर, पसिना पनि काँडा, नाच नचाऊ, गाऊ बजाऊ, इन्जोय पनि गर भन्ने खालको अहिले मैले एउटा चेतनामूलक वेदना, अहिलेसम्म वेदना थियो, अहिले चाहिँ वेदनाको पोको भाग 13 सन्देश, यो अलिकति चेतना, यसलाई चाहिँ वेदनाभन्दा चेतना भन्न पर्ने रहेछ यसमा।
ए यो गीत पनि वेदनाको पोकोमै अन्तर्गत 13 सन्देश। हजुर, चेतना।
अहिले मैले पनि पछि
अनि एक जमाना यस्तो कस्तो थियो भने जस्तो तिज भन्ने बित्तिकै वेदनाको पोको भन्ने एउटा दिमाग मनसपटलमा थियो। त्यो तपाईँ यसमा पनि धेरै ग्याप रह्यो, अहिले 12 भागमा सन्देश भनेर ल्याउनु भएको छ।
होइन सुरु सुरुमा अब जस्तै वेदनाको पोको तिज आयो जाउ न बाबु दिदी लिनलाई, खुट्टैमा ढोक गरे है भेट भेनालाई।
वेदना जस्तो
अब यो गीतले बेसरी व्यापकता पायो। यसपालिको तिजमा मलाई के के हुने हो, माइत जान पाउँछु कि म घरमै रुने हो, बुहारीका वेदना थिए।
यो कति सालतिरको कुरो हो यो?
यो मैले जब 58 सालमा वेदनाको पोको बजारमा ल्याएँ होइन, पहिला त मेरो माइती भन्ने गीत हो।
एक
माइती भन्ने एउटा अडियो मैले बजारमा ल्याएँ। एकै देख्नुहुन्छ भने छोरा र छोरीलाई दाइजो होइन पढाइदिनु पर्छ भरिलाई, दाइजो दिने होइन पढाइदिन पर्छ भरिलाई, घरबाट निकाले नि पढाइ आफ्नो हुने छ। छोरीको पढाइ भएर आफ्नो खुट्टामा उभिन सकिने भयो भने घर श्रीमानले हेला सासु ससुराले हेला गरे पनि उसको जिन्दगी सन्चै चल्छ। घरबाट निकाले नि पढाइ आफ्नो हुने छ, छोरीको जिन्दगी सन्चै जाने छ। कति दिन्छौ के दिन्छौ तौलिन नि पाउँदैनन्, पढाइ भएपछि दाइजोका कुरै आउँदैनन्। माइती भन्ने क्यासेट मेरो पहिला। मै छोरीले माइतीको इज्जत धान्छु भन्दामा नयाँ नयाँ चलनले पर्यो फन्दामा, टिभी पनि हेरिएन पढ्न पनि पाइएन, हिटरमा खाना बनाई गाउँमा खाइएन, हिटरमा खाना बनाऊ भन्नुभयो बजैले, बिजुलीको करेन्टले हान्यो मजैले। यथार्थविद तीहरू गीतहरू थिए मेरा पहिला।
थिए
त्यसपछि अनि त्यो माइती भन्ने पछि अनि वेदनाको पोको आयो।
वेदनाको पोको।
वेदनाको पोको चाहिँ मैले भाग 12 सम्म निकालेँ होइन।
त्यो बेलाको तिज र अहिलेको तिज हुन्छ, तपाईँले त्यो गीत त्यो बेलाको तिजको पनि तपाईँले सबै समाज बुझ्नु भएको छ, अहिले पनि बुझ्नु भएको छ, के फरक पाउनु भएको छ?
त्यो बेलाको त्यो मैले भनिहालेँ, त्यो बेलामा यस्ता मिडिया केही पनि थिएनन्। समाचारका तपाईँको न छापा मिडिया थियो, न टेलिभिजन थिए, न रेडियो एफएम थियो। त्यो बेलामा गाउँका चेलीबेटीलाई सात डाँडा कटाएर दिनुभयो बाबाले होइन। छोरी लिन जाँदा 3 दिन लाग्थ्यो, 2 दिन, अब त्यो बेला बेलुकामा विवाह 2 दिन लाएर विवाह हुन्थ्यो, टाढा टाढा पनि दिने चलन थियो। त्यो गाउँमा पहिरो गएको अहिलेको जस्तो सूचनाको प्रविधि नभएपछि थाहा हुँदैन थियो। त्यहाँका चेलीहरूले आएर हाम्रा गाउँमा यसरी पहिरो गयो, यति घर बगायो, यति बाख्रा पाठा बगायो, अथवा कुनै चाहिँ अब विवाहका सम्बन्धमा कुरा आयो, कुनै केटाले कुनै केटी भगायो भने फलानाले फलानालाई लयो बरीलाई, अब यस्ता खालका गीतहरू त्यो बेलामा हुन्थे र यथार्थ हुन्थे, जे हो त्यो हुन्थ्यो होइन।
वास्तविक घटना पनि थियो।
अनि बिचमा आइसकेपछि पनि अब खालि अब वेदनाका मात्रै कुरा ती भन्न अब समाचारका गीत चाहिँ जब साधन स्रोत आइसकेपछि अब चाहिँ चेतनाका गीत गाऊ है भनेर अनि चेतनाका गीतपट्टि चाहिँ जब सुरु भयो। अहिले बिचको समयमा के भइदियो भने खालि रत्यौलीलाई पनि तीज भनिदिए, दोहोरे गीत लोकगीतलाई पनि तीज भनिदिए क्या।
तिजै भने
अनि त्यहाँबाट चाहिँ गीतले एक थोक मागेको छ, भिजुअल अर्को थोक गराइदिए, भिडियो अर्को थोक आइदियो।
अर्को थर
त्यसले गर्दा कतिपय, म सबैलाई दोष दिन्न, कतिपयका राम्रा पनि छन्, आनन्द पनि आउँछ होइन। तर गीत सुन्दा जति मजा आउँछ नि, भिडियो हेर्दाखेरि त्यति मजा आउँदैन। त्यो गीत अनुसारको भिडियो नहुँदाखेरि आफ्नो परिवारसँग, भाउजू बुहारी आमा दिदी बहिनीसँग बसेर त्यो भिडियो हेर्न पनि नहुने लायकका पनि हाम्रा चाहिँ तिजका गीतमा तिजका नाममा विकृति आए होइन।
आउँदैन। आए
अब यो विकृति ल्याउन हुँदैन भन्ने
जस्तो तपाईँ लोकदोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष, वर्तमान संरक्षक पनि हुनुहुन्छ, खास तीज गीत कसले बिगार्यो?
अब मान्छेलाई म नामै नतोकौँ, समाजमा सबैलाई थाहा छ। किन मैले एक दुईपटक तोकेर नाम तोकेर भनेको मान्छेले मलाई गिजाए, मलाई धेरै साथीहरूले फलानाले नभनिदिए भए नि हुन्थ्यो नि भन्थे।
अनि यो विषयमा धेरै बहस पनि भइरहेको थियो, तपाईँ पनि विभिन्न ठाउँमा बोल्नु भएको थियो।
तिजका गीत तपाईँहरू सुनेपछि आफैले महसुस गर्नुहुन्छ। मैले नाम तोक्दिनँ, बिचमा मैले नाम तोकिसकेका थिएँ। अब कसले रत्यौली गाएका छन् तपाईँ मिडियामा हेर्नुहोस् होइन, कसले चाहिँ लोकगीतलाई तीज गीत भनेर ल्याएको छ तपाईँ मिडियामा हेर्नुहोस्। अनि जब तिजको गीतमा त भावै छैन, वेदनै छैन, मर्मै छैन, त्यो कथा छैन, व्यथा छैन। तीज भनेको त कथा, व्यथा, भावना, अधिकार, हक, चेतना हुनु पऱ्यो नि त्यो भित्र। यसो गर भनेर चाहिँ चेतना दिन पऱ्यो होइन, यस्तो भयो भनेर सन्देश दिन पऱ्यो होइन, अनि यो चाहियो भनेर अधिकार खोज्न पऱ्यो। त्यो हो तीज। यो कसरी तीज भन्दा त्यो बेलामा महादेवलाई चाहिँ मन पराएकी चाहिँ हिमालयकी छोरीले चाहिँ नि होइन पार्वतीले, अनि उनलाई चाहिँ नि विष्णुलाई दिए भनेर उनी भागेर गएर गुफामा बसेर अनि त्यो कुरा आफ्ना चाहिँ अरूलाई भन्न नसकेर, स्वयं आफ्नो बाबुलाई भन्न नसकेर सङ्गिनीहरूसँग कुरा भनेको कारणले अब त्यही कुरा चाहिँ समाजमा भन्नुपर्छ भनेर सङ्गिनीहरूले चाहिँ उस्कावट गरेर लिएर आएर समाजमा होइन, बाबासित यस्तो कुरा भन्न मैले डराउँछु, विष्णुभन्दा महादेवलाई मन पराउँछु भनेर त्यो बेला गएको हुनाले त्यो आफ्नो कुरा हो नि।
पार्वती।
हो त्यसरी कुरा आउन पर्ने ठाउँमा पछिल्लो समयमा आएर अलिकति हिंसा पनि, घरेलु हिंसा निम्ति खालका गीत पनि आए। घाँसोबारी बोकेर मेरो टाउको सुनियो, नन्न र अमाजु मरे हुनियो, खाना खाना दिँदा भाँडा बजाइन बजाइले, मर्ने बेला यिनलाई किरा परुण मजाले, यस्ता गीतहरू पनि हामीले सुन्यौँ हामीले आक्रोश होइन।
अलि आक्रोश टाइपको।
यिनले त घरेलु हिंसा आउँछ नि त, त्यो घरेलु हिंसा ल्याउनु हुँदैन दिदीबहिनी। अब हामी 18औँ शताब्दीका दिदीबहिनी होइनौँ, हामी 21औँ शताब्दीका दिदीबहिनी हौँ। 21औँ शताब्दीका दिदीबहिनीले अब यस्ता गीत गाउनुपर्छ भन्ने मान्यताले सुरुमा गीत गाएको मैले हो। अहिले तिजको गीत बिगाऱ्यो भनेर दोष लाउने, पहिला गाउन सुरु गर्यो प्रजापतिले भन्ने समाजमा जताततै कुरा आएका छन् मेरा। मैले फेरि पनि हाम्रो यो पब्लिक 4K television मार्फत, तपाईँको यो लोक मन्जरी कार्यक्रम मार्फत दर्शक श्रोतालाई विनम्रतापूर्वक हात जोड्दछु, मेरा वेदनाका पोका भाग 1 देखि त्यो माइती पनि सुन्नु होला, 55 सालको माइती र वेदनाको पोको भाग 1 देखि 12 सम्म सुन्नुहोस् र कहाँनिर विकृति भएको छ त्यो कुरो मलाई भनिदिनु होला। अधिकारका कुरा तपाईँको चाहिँ जस्तो दुलै मरे पुरुषले बिहे गर्न पाउने रे, महिलाले त विधवाको लुगा लाउने रे, यो अधिकार हामी पनि लिन्छौँ, यसभित्र विकृति छ भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
जस्तो परिवर्तनको नाममा विकृति भित्रियो भन्न मिल्यो।
होइन, अब तपाईँको चाहिँ कम्तीमा पनि अहिले पछिल्लो समयमा गएर सस्तो लोकप्रियता र छिट्टो भाइरल हुनका लागि यो युट्युबको जमाना आयो होइन। जब युट्युबको जमाना आयो, यो फेसबुकको जमाना आयो, यसले गर्दाखेरि अन्त गीतहरू, गीत सङ्गीतमा खालि यो तीज गीत मात्रै होइन, हरेक सङ्गीत बिग्रेको छ, हरेक गीत बिग्रेको
जस्तो युट्युबमा पछिल्लो समय नयाँ पुस्ताहरू पनि हाबी बढी देखिएको छ। त्यसैमाथि लाइभ दोहोरी जुन प्रतियोगिता दोहोरी धेरै हुन छोड्यो बाहिर, युट्युबहरूमा दोहोरी गाउने, लेखेर गाउने यो परिपाटी अहिले छ होइन।
त्यसैले त विकृति आयो।
तपाईँको बेलाको दोहोरी कस्तो थियो?
हाम्रा पाला त स्टेजमा बसेर टक्क चाहिँ कहाँको हो चिन्जान छैन, भेटघाट छैन, एकैचोटि स्टेजमा जान्थ्यौँ, स्टेजमा गएर चट्ट गीत गाउँथ्यौँ। अनि यसो हेरेपछि वारिपारि बसेपछि एउटालाई नमुना लिन्थेँ म, के भन्ने जस्तो अब एउटा जस्तो फेवाताल भन्नु पऱ्यो, फेवातालमा खेलेर गीत गाउनु पऱ्यो, रानी वन भन्यो अथवा कुनै अब चार निकुञ्ज भन्यो, निकुञ्जलाई एउटा लिएर गीत गाउन पऱ्यो होइन, अथवा परिचयका कुराहरू लिएर चाहिँ गीत गाउन पऱ्यो।
तर
जस्तो फेवाताल, पोखरामा छ फेवाताल, पोखराको के छ त हालचाल, केटाले सोद्धा राम्रै हालचाल छँदैछ अहिले नि, राम्रै फुल भेटाएँ मैले नि, फुल बनाइदियो उसले। अब फुल र भमरा हुने कि मालिक हुने? मालिक र भमरामा फरक छ नि। भमराले पानी दिँदैन, भमराले मल दिँदैन, मालिकले त पानी दिन्छ, मल दिन्छ, झार गोड्छ, के बन्ने भनेपछि अब मालिक बन्यो भने राम्रो होला, भमरा भएर रुस चुसेर मात्रै रस चुसेर जान्छु भन्दाखेरि उसको चाहिँ पछि पछारिने अवस्था पनि आउन सक्छ।
मल दिन्छ।
तर मालिक हुँ म, तिमीलाई जतन गर्छु, तिम्रो सुरक्षा लिन्छु, तिमीलाई चाहिँ एकदम हुर्काएर राख्छु भन्ने किसिमबाट गयो भने कि जितिन्छ भनेर तिमीलाई के अरे पोखरामा छ फेवा ताल, पोखराको के छ त हालचाल, राम्रै हालचाल छँदैछ अहिले नि, राम्रै फुल भेटाएँ मैले नि, यदाइ तिमी जाऊ तिम्रै घर, रुखको फुल आँखा तरेर नमर, दिन्न यो फुल ओइलिन बोटैमा टिप्छु अब सजाउँछु कोठा, कोठामा लहर भए पनि अँखारामा करुवामा पानी राखेर भए पनि ओइलन नदिए त्यतिसम्म जतन गर्छु भन्ने खालको त्यो बेला गीत हुन्थे होइन।
त्यो जस्तो तपाईँ प्रतियोगितामा हिँड्दाखेरि त्यो रमाइला क्षणहरू कस्तो हुन्थ्यो खासहरू?
सदा कति रमाइलो, अहिलेको जस्तो हुँदैन। हामी छुट्टिने, अहिले त हार्ने बित्तिकै रिसाएर ततरमा निर्णायकलाई गाली गरेर तथा न भनेर हिँड्छ। हाम्रा पालामा त हामी गीत गाउने, दोहोरी गाउने कलाकारहरू छुट्टिने बेलामा रुन्थ्यौँ। यत्रो बसाइ भयो, यत्रो भेटघाट भयो, यत्रो रमाइलो भयो, अब छोडेर हिँड्न पऱ्यो, भोलि फेरि भेट होला कि नहोला, फेरि राष्ट्रिय स्तरको दोहोरी गीत होला कि नहोला, हामीलाई त्यो पीडा हुन्थ्यो र हामी रुन्थ्यौँ छुट्टिने बेलामा। ए झम्टेर गीतै गीतबाट चाहिँ छुट्टिने बेला अत्यन्त हुन्थ्यो। ती क्षणहरू कति राम्रा थिए, हामीलाई केही मतलब हुँदैन थियो, सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, ए उसले उसको चिज खोसेर खाने, उसले उसको चिज खोजेर खाने, त्यस्तो रमाइलो वातावरण थियो होइन। एक अर्कालाई सहयोग गर्ने, म फलानासँग परेँ के भनेर गाउने होला, यसरी गाउनु, त्यसलाई ढाल्नु, आफूलाई मन परेको मान्छेलाई सिकाइन्थ्यो बाहिरै बसेर होइन, अब त्यस्तो चलन थियो।
सिकाइन्थ्यो।
तर पछि हारिसकेपछि फेरि हामी त्यस्तै रिसाएर भमनिएर हिँड्ने चलन थिएन। तर अहिले चाहिँ अहिले प्रतियोगिता पनि हुन छोड्यो।
जस्तो अहिले त्यति प्रतियोगिता पनि त्यति हुन छोड्यो, अहिले कम भयो।
त्यो बेलाको जस्तो 6 जना कलाकार, 2 3टा केटा 3टा केटी बोलाएर कार्यक्रमै गर्न सक्दैनन्। पहिला कुरा एउटा केटो एउटा केटी बोलाउँछन् होइन। अनि दोस्रो कुरो तपाईँको चाहिँ नि त्यो बेलामा त्यति खासै खर्च हुँदैन थियो, राष्ट्रिय स्तरको खर्च सरकारले खेलकुदले गर्थ्यो, अहिले अब क्लबले गर्छन्, विभिन्न आमा समूहले गर्छन् होइन। अब यो नै सङ्घ संस्थाले गरेको ठाउँमा त्यति धेरै खर्च पनि हुँदैन र सायद त्यसलाई म्यानेज त्यो भएर पनि होला।
फेरि रियालिटी सोहरू पनि भए,
तर त्यो पहिलाको जस्तो दोहोरी गीत अहिले हुँदैन।
जस्तो रियालिटी सोहरू पनि दोहोरी अन्तर्गत जोडिरहेको होइन, त्यति त्यो रियालिटी सोले अब गाउन सक्ने मान्छेहरू पछि परे पनि भन्ने कुरो छ नि।
हजुर,
तपाईँ एउटा जज पनि बसेर आउनुभयो, गाली पनि खानुभयो त्यो बेलामा।
यस्तो हुन्छ, गाउन सक्ने मान्छे सब होइन, सबभन्दा नि यस्तो हुन्छ भोटिङ। म भोटको विरोध गर्ने मान्छे। सबभन्दा भोटिङले कलाकारको कलाकारितालाई चाहिँ असर गर्छ, मेन कलाकार पछाडि पर्छ भोटिङ सिस्टमबाट। जस्तै एउटा उदाहरण, म नाम लिन्न कसैको, अब अन्नपूर्णले चाहिँ, अन्नपूर्ण एफएमले रेडियोले एउटा चाहिँ भजनको लागि चाहिँ ऊ राखेको थियो होइन, अवार्ड राखेको थियो, जुन कि 52,000 चाहिँ चक्का बेचेको छु मैले, त्योबाट रोयल्टी बुझाएको छु। त्यो मेरो भजनको पनि मैले चाहिँ अवार्ड पाउँछु कि भनेर फर्म भरेको थिएँ, हो फर्म भरेको थिएँ, तर अर्को कसैको भजन 1000 पनि बिक्री भएको थिएन, अवार्ड उसले पायो।
अवार्ड उता पायो।
अब पायो कसरी, प्रश्न त्यहाँ छ। जसका चाहिँ पब्लिक, अब पपुलर पब्लिकले मन पराएर पपुलर भएर पाउने चिजलाई त दिन पऱ्यो नि त। खालि कम्प्युटरमा, म कम्प्युटर चलाउन नजान्ने, कम्प्युटरमा मैले चाहिँ भोट हाल्न नजान्ने, अब त्यो कोही मान्छेको चाहिँ नि भोट हाल्ने मान्छे त रहेछ, उसले कम्प्युटरमा बसेर दिनभरि कामै भोटै मात्रै हाल्दो रहेछ। अब भोट हाले उसले जित्दियो। जनताले मन पराएको हिसाबमा, जनताले सुनेको हिसाबमा, मार्केटिङमा बिक्री भएको हिसाबमा त मैले पाउन पर्ने हो नि। त्यही दिनदेखि मैले के भने यो भोटिङ सिस्टमले कलाकारिता पछाडि पर्छ।
जस्तो त्यही सिस्टममा तपाईँ जज बस्नुभयो नि होइन र?
बसेँ होइन, मैले विरोध यस्तो भने विरोध त गरेँ, मैले भोटिङ नगरौँ भन्दा भन्दै आयोजकले के भन्यो भने यत्रो ठुलो कार्यक्रम टेलिभिजनले तपाईँले गर्नुपर्छ, तपाईँ आउनुपर्छ भन्ने कुरा भएर मलाई पनि एउटा सपना पनि थियो।
विरोध किन गर्नु भन्दाखेरि
हिजो नेपाल टेलिभिजनमा म आफै दोहोरी गीत गाउन जाँदा मलाई चाहिँ त्यति बेला अहिले सञ्चारको चाहिँ एउटा प्रमुख भएर चाहिँ अहिले रिटायर पनि हुनुभयो क्या मनोहरी थापा, समाचार प्रमुख पनि बन्नुभयो।
रियालिटी
म 41-42 सालमा चाहिँ रेडियो के अरे उहाँ नेपाल टेलिभिजनमा त्यो गीत गाउन जाँदा निर शाह त्यो बोर्डको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले मलाई 100 रुपियाँ दिनुभएको। यहाँ पोखरादेखि काठमाडौँ गएर टेलिभिजनमा गीत गाएको खर्च 100 रुपियाँ, भाडा त 35 रुपियाँ थियो होइन, 100 रुपियाँ दिनुभएको थियो।
भाडा कति थियो?
त्यो 100 रुपियाँले त्यही 100 रुपियाँ बुझ्ने बेला मैले मनोहरीसँग भनेर छु, अब अस्ति उहाँले सम्झाएर थाहा पाएको मैले, त्यो दोहोरी च्याम्पियन हुने बेला उहाँले भन्नुभयो म यहाँबाट जाँदाखेरि, त्यो बेला मैले के भनेको थिएँ भने त्यो बेला लाख भन्ने त मेरो दिमागमै आउँदैन थियो होइन, 1000 रुपियाँ पुरस्कार राखेर दोहोरी गीत गरिएला नगरिएला टेलिभिजनबाट यहाँ भाग लिन आउन मन लागेको थियो भनेर मैले भनेको कुरा पछि भएर 20 लाख पुरस्कार राखेर म पहिला जज बस्न त्यहाँ पुगेँ क्या।
ए हजुर।
अनि मलाई मनोहरी थापाले के भन्नुभएको थियो भने दाइ तपाईँको मुखमा सरस्वती रहेछ, तपाईँले यस्तो भन्नुभएको थियो नि 41 सालमा, बुझ्नुभयो 42 सालमा भनेपछि हो मैले यहीँनिर भनेको तपाईँले 100 रुपियाँ दिएको होइन हो, तपाईँसँग 3जना थिए अरू, 3 दुईवटा बहिनीहरू पनि थिए, अनि अरू एउटा भाइ पनि थियो, अनि गएपछि त्यो भन्नुभयो। अनि मलाई के लागेको थियो भने मेरो सपना पनि थियो नि, त्यो सपना पुरा गर्नुपर्छ भन्ने हिसाबले भोटिङ नगरौँ भन्दा भन्दा पनि लास्टमा भोटिङ नगर्ने हो भने यत्रो खर्च धान्न सकिन्न, खर्चको लागि पनि भोटिङ गर्नुपर्छ भने विरोध गर्दा गर्दै पनि अब जज बसियो। तर हामीलाई चाहिँ त्यहाँभित्र अब त्यो त तुल्य तुल्य हुन्छ, बाहिर सुन्नेले चाहिँ सबैको उस्तै उस्तै मानेका हुन्छन्, जजले चाहिँ कहाँ कसले कति गल्ती गर्यो भन्ने कुरा महसुस हुन्छ क्या। र हामीलाई विश्वास छ प्रकाश र चाहिँ मिनाले चाहिँ राम्रो हुन्छ।
मिना बुढाथोकी।
चिजकुमारको पनि जोडी गतिलो थिएन, चिजकुमार राम्रो थियो होइन। हाम्रो यहीँ चाहिँ अब जीवन आचार्यदेखि त लिएर गएर यी अरू भाइहरूका पनि शीतलदेखि यिनीहरूका पनि कोहीका कुन कमजोरी कोहीका कुन कमजोरी थिए, विधि पुर्याएर बाना पुर्याएर उस्तै उस्तै भएर गएको। हिजो हामीले दोहोरी गाउने बेलामा पनि नारायण पाण्डे र कमल ओली आउँथे दाङबाट, यहाँबाट तारा शर्मा र म जान्थ्यौँ होइन। अब उहाँ उता दिपालबाट चाहिँ एउटा सीता भन्ने कुरा चाहिँ पार्वती के के भन्ने अमर दाई आउनुहुन्थ्यो, चितवनबाट लालु टक्कु र चाहिँ हाम्रो के अरे रफिक मिया आउनुहुन्थ्यो। हाम्रा बिचमा पनि के हुन्थ्यो भने हामी केटा केटाले जिते पनि केटिया कारणले हारिन्थ्यो क्या। म केटो कहिल्यै हार्दैन थिएँ, कहिल्यै हार्दैन थिएँ, तर केटीको कारणले हार्थ्यौँ हामी।
पार्टनरको कारणले
त्यस्तो हुन्छ त्यो अहिले पनि अर्को बाटोले पनि जित्न सक्छ कहिलेकाहीँ होइन, अब त्यस्तो पनि हुन्छ।
कहिलेकाहीँ अर्को पार्टनरको कारणले जित्न पनि सकियो फेरि।
अनि तर पनि अधिकांश हाम्रो अहिलेसम्म मैले त्यो पहिला राष्ट्रिय स्तरमा हुँदा अब्बल दोहोरी गायक स्वर्गीय चाहिँ नारायण पाण्डे दाई पनि आफै सिपालु, बहिनीहरू पनि सिपालु नै लिएर आउनुहुन्थ्यो, मैले पनि म आफै सिपालु बहिनीहरू पनि लान्थेँ, रफिक दाईले पनि त्यसै ल्याउनु त, अमर दाईले पनि ल्याउनु त। विशेष गरी हामी धवलागिरीको चाहिँ तपाईँको चाहिँ कृष्ण पौडेल, दरबहादुर विशी, शान्तिनारायण श्रेष्ठ, यिनीहरू पनि हामी आफा आफैमा उहाँहरू एकपटक उत्रेपछि छोडिदिनु भयो, हामीले धेरै पटक सङ्घर्ष गऱ्यौँ, धेरै पटक हामीले होइन। अनि त्यो भएको भएर पनि त्यो र अहिलेकोमा चाहिँ दोहोरीमा पनि फरक छ, तिजमा पनि फरक छ, विकृति त गीत सङ्गीतमा मात्रै होइन, जहाँसुकै छ।
फरक छ, जस्तो सबैतिर छ। जस्तो तपाईँ प्रतियोगिता पनि गाएर हिँड्नुभयो, थुप्रै अनुभव छ, जजको पनि अनुभव छ। जज गर्न सहिलो हुँदो रहेछ कि गाउन सहिलो हुँदो रहेछ है?
गाउन धेरै सजिलो, जज बस्न धेरै गाह्रो।
जज बस्न कहाँ गल्ती गर्छन्, कस्तो गर्छन्, के भन्छन्, सुन्दा शब्द उस्तै उस्तै छ, गाली पनि गाली त खाइन्छ, तर शब्द सुन्दा पनि उस्तै उस्तै हुन्छ क्या।
भोलि गाली पनि खाने सम्भावना छ।
अब के अरे घर त मेरो यहाँ होइन लेले हो, रुन्छ मन बुझाउने केले हो, सबैले सुनिरहेछन्, गाइरहेछन् गीत, कहीँ कहीँ प्रतियोगितामा त्यस्ता पनि आउँछन्। तत्कालीन अवस्था घर त मेरो यहाँ होइन लेले हो, रुन्छ मन बुझाउने केले, कसको मन रोको, त्यहाँ आउँछ नि प्रश्न, हामी त्यहाँनिर जान्छौँ। अब घर त मेरो यहाँ होइन लेले हो, तिम्रो त्यो मन बुझाउने केले हो, तिम्रो त्यो मन केले बुझायो भने माया लाइन्छ, अझ राम्रो भयो होइन। घर त मेरो यहाँ होइन लेले हो, रुन्छ यो मन, अघि त्यो मन केले बुझाउने, अब रुन्छ यो मन बुझाउने केले हो।
रुन्छ यो मन, यो मन।
एउटै हो गीत, सुन्दा उस्तै छ, मिठा छ, तर नम्बर प्रतियोगितामा नम्बर ल्याउँदा तिम्रो त्यो मन
भन्नेले ल्यायो बढी।
अलि बढी ल्याउँछ। उसले प्रश्नमा गइरहेछ भने होइन, सोध्दै गएको छ भने, तिमीसित म माया लाउँदिनँ भने अलिकति बाङ्गिन थाल्यो भने, तिमी बाङ्गिएको तिम्रो त्यो चाहिँ बटारिएको मनलाई चाहिँ ठिक ठाउँमा ल्याउनका लागि के गर्दा उपयुक्त हुन्छ ल भन, गर्न तयार छु भन्ने खालको कुरा हो। त्यहाँभित्र भाव आएको हुन्छ, अर्थ आएको हुन्छ क्या, र अघिल्लो शब्दले पछिल्लो शब्दलाई कभर पनि गरेको हुन्छ। यसरी सुनिए हुन्छ दोहोरी। तर अहिलेका त्यस्ता दोहोरी हुँदैन। अहिले त एकातिर टुप्पो हुन्छ, एकातिर फेद हुन्छ, एकातिर चाहिँ शब्द हुन्छ, एकातिर अर्थ हुन्छ।
अन्त्य अनुप्रास पनि त्यस्तो हुन्छ। वर्तमान लोकदोहोरी क्षेत्र र सँगसँगै कलाकारको अवस्था कस्तो देख्नु भएको छ अहिले?
वर्तमान लोकदोहोरीको क्षेत्र त अब एउटा हिसाबले लोकदोहोरीको क्षेत्र कहिल्यै पनि पछाडि पर्दैन। दोहोरी जहिले पनि जन्मजननीको रूपमा स्थापित भएको नेपाली लोकदोहोरी गीत हो। यो साङ्गीतिक पनि दोहोरी हुन्छ। साङ्गीतिक दोहोरी भनेको एउटा बच्चा कहाँ रोइरहेको हुन्छ, उसले दुध मागेको हुन्छ, आमाले चाहिँ बच्चालाई हल्लाएर नकरा नकरा ल नरोइ नरोइ भनेर दुध पिलाउँछिन्। त्यो आन्सर हो, त्यो क्वेसन हो, दुधले भनेको क्वेसन हो, प्रश्न हो, रोगको प्रश्न हो, यो आन्सर हो।
रोगो भने जस्तो।
साङ्गीतिक पनि हुन्छ तपाईँको त होइन। अब तपाईँको चाहिँ अर्को सिधै चाहिँ त्यो उन्मुक्त लयमा शब्दको आदान प्रदान गरेर मजासँग सङ्गीतका साधन राखेर खेलिएको पनि दोहोरी हो। संसदमा चाहिँ नेताहरूले भनाभन गरेको पनि दोहोरी हो।
दोहोरी हो।
दोहोरी आफैमा दोहोरी कहिल्यै मर्दैन होइन। तर दोहोरीका प्रस्तुतिकरण, अब यो परम्परागत प्रस्तुति, परिमार्जित प्रस्तुति, अब अहिलेका यी भाइ बहिनीहरू परिमार्जित प्रस्तुतिमा लागेका छन् नि, त्यस कारणले बढी विकृति आएको छ।
लेखेर गाउने
लेखेर गाउने अलिकति कतैको मोडेर एउटा भाकालाई उस्तै उस्तै बनाएर गाइदिने क्या, होइन, अप्ठ्यारो त्यस्तो खालको बनाएर गाउनु भएको हुनाले यी सबै चाहिँ परिमार्जित हुन् क्या।
ताकि सुन्न राम्रो तर आफूले गाउँदा अप्ठ्यारो।
यी परिमार्जित भाकाहरूले गर्दा यहाँभित्र भने जस्तो त्यो खिर्का आउँदैन, भने जस्तो मेलोडी आउँदैन होइन, भने जस्तो मिठास आउँदैन। अनि नआएपछि कता कता के हो कस्तो कस्तो हुन्छ। तर सबैका त्यस्ता छैनन् नै, फेरि अधिकांशका त मिठा पनि छन्, मेलोडी पनि छ, खिर्का पनि छ, अनि त भाव पनि छ, त्यसमा अर्थ पनि छ होइन।
छैन।
कसैको अर्थबाट खालि एउटा शब्दले क्या, एउटा शब्द उसलाई मन परेपछि गीत बनाइदियो बजारमा, यहाँ फालिदियो, अनि टिकटकमा चाहिँ काटेर त्यति हालिदियो अनि भाइरल भयो।
अनि टिकटकमा काटेर हाल्यो, भाइरल बन्यो, अनि भाइरल बन्यो।
यस्तो चाहिँ छ अहिलेको जमाना।
जस्तो अहिलेको पछिल्लो समय भनेको भाइरल हुने समय नै हो।
अब यो भाइरल भएर कति दिन टिक्ने, मैले भनिहालेँ भने तपाईँलाई। अब अर्को पनि एउटा कुरा के भनौँ भने, हिजो मसँग दोहोरी गाउने खोइ त 14 अञ्चलको दोहोरी गीत हुँदाखेरि हिजो आउने दलबहादुर नेपाली खोइ, धनबहादुर गुरुङ खोइ, देवी गौतम खोइ होइन।
छैन।
अब हिजोका शान्तिनारायण श्रेष्ठ पनि अब अहिले पुरस्कार गण्डकी प्रज्ञा प्रतिष्ठानले दियो, नत्र उहाँ पनि यो हाम्रो फिल्ममा देखिनुहुन्न हो। अब यहाँ चाहिँ हिजोको दोहोरी गायकहरू हिजो चाहिँ प्रतियोगितामा भाग लिएर हिँडेका चाहिँ शिवनारायण जोशीहरू खोइ कहाँ छन् यिनीहरू, थाहा छैन, अत्तपत्त। विजय गुरुङहरू लगायतका चाहिँ निर्मल केसीदेखि बद्री श्रेष्ठदेखि यी सम्पूर्ण अब तपाईँको यहीँ हामी हाम्रो यही गण्डकी प्रदेशकै चाहिँ म्याग्दीकै कृष्ण विशी खोइ, कृष्ण पौडेल खोइ, नरबहादुर विशी, माफ गर्नु होला, नरबहादुर विशी कृष्ण पौडेल खोइ। आज किन हिजोदेखि दोहोरी गाएका दौरा सुरुवाल लाएर फिल्ममा निक्लेका अमर वीर र प्रजापति, अब पुरुषोत्तम भाइ दुर्गा भनेका अलि पछि आएका हुन्। मेन हिजो चाहिँ 38 सालदेखि यो फिल्ममा बजाएर लिएर बसेका मान्छे, 46 सालसम्म दोहोरीबाट मार्केट खाएका मान्छेहरू त खोइ त कहाँ गए त अरू।
भनेपछि ठ्याक्कै भन्नुपर्दा
अब जसले म यसलाई एउटा मेरो सफल यात्रा बनाउँछु, जीवनको एउटा सफल यात्रा बनाउँछु म, यो यात्रा मेरो कसैले शिक्षक बन्छु भनेर जाला, शिक्षकको बाटो शिक्षाको बाटो रोज्ला, कसैले म व्यापारी बन्छु भनेर व्यापारको बाटो रोज्ला होइन।
कसैले तपाईँको चाहिँ लिएर गएर म चाहिँ अब उद्योगपति बन्छु, उद्योगको बाटो खोज्ला, अनि कसैले म विदेश जान्छु भनेर विदेशको चाहिँ मिटर नापेर बस्ला। तर हामीले के सोचे, मैले के सोचेँ भने म जसरी जो मैले गाउँमा दोहोरी गीत गाउँदा जवाफ फर्काउँदा मलाई गाउँका मान्छेले दोस्रो दर्जाको हिसाबले हेर्ने, गाली गर्ने, हौकाउने गरे, कुनै दिन दोहोरी गाउने कलाकारलाई देश विदेश घुम्ने वातावरण पनि बनाउने र यसको संस्था पनि बनाउने र यसबाट आफूले चाहिँ मान सम्मान आफूसहितका आफ्ना चाहिँ आफू जस्तै साथीहरू हजारौँ साथीहरूलाई चाहिँ मान सम्मान गर्ने वातावरण बनाउने भनेर जुन एउटा परिकल्पना गरेर मैले प्रवेश गरेँ, आज त्यसमा सफल छु, म ह्याप्पी छु।
त्यो त गीत सङ्गीतको अझै पनि भविष्य छैन भन्छन् नि, होइन र?
छ, मजाले छ।
गीत सङ्गीतमा लागेर जस्तो अझै पनि अब नाम चलेका कलाकारहरू पनि अब विदेश विदेश जाने, उतै गएर बस्ने, तपाईँकै
अब यो विदेश त गए हामी मैसँग गीत गाउन गएका कति बसे,
पालाका मान्छेहरू पनि कति पलायन हुनुभयो भनेको यसमा अप्सन नदेखेर अर्को रोज्नुभयो होला।
तर आफूले रोप्न पऱ्यो नि बाबु, खेती लाउन पऱ्यो नि, खेती लाए खाने हो नि, हो कि भन्नु त?
हजुर।
खेती नलाए खान्छु भनेर पाइन्छ? अब मलाई भन्नुहोस्, हिजो दोहोरी गाएँ हो, दोहोरी गीत गाएँ, जेलमा दोहोरीमा रमाएँ, त्यसपछि म आफू उद्घोषक बने, दोहोरी सञ्चालन गरेँ, निर्णायक बने। दोहोरीको सञ्चालक र निर्णायक भन्दाखेरि प्रजापति बुटवलमा चाहिएन कि सुर्खेतमा चाहिएन कि उहाँ तपाईँको दाङमा चाहिएन कि बागलुङ तक कहाँ पुग्न, धरानसम्मका महोत्सव मेला महोत्सव चलाएँ मैले, सिमरासम्मका मेला महोत्सव चलाएँ, त्यहाँ बाँच्न सजिलो भयो हो, सजिलो भयो। त्यसपछि दोहोरीबाटै देश विदेश पनि जान पाइयो हो, बाँचियो। अब दोहोरीमा हामी जस्ता यो बाटो सजिलो रहेछ भने धेरै कलाकारहरू हाम फालेर आए, यसरी आयो हो।
आए।
आएपछि अब यो दोहोरीमा अब प्रतिस्पर्धा बढी हुने भयो, भाइ बहिनीहरूले खाउने यो बाटो भनेर चट्ट दोहोरी छोडेर जब मैले तीज गीत प्रतियोगिताहरू सुरु गरेँ, अहिले विदेशमा सुरु सुरुमा त प्रजापतिलाई बोलाएँ नि त, विदेशमा पनि तीजको कार्यक्रममा पनि म पुगेँ नि। अनि त्यसपछि पछिल्लो समयमा तीजमा पनि पछाडि के गरेँ, तीजको पनि तीज गीत प्रतियोगिता गरेर लामो 43 सालदेखि करिब करिब 65 सालसम्म एक लौटे तीज गीत प्रतियोगितामा प्रजापतिको एक छत्र थियो हो। किन मैले बिरुवा रोपेको थिएँ नि, तीजबाट मलाई बाँच्न आधार भयो हो। त्यसपछि मैले के गरेँ भन्दा अब तीजमा पनि अब आए भाइहरू बहिनीहरू आए, फेरि अब जज बस्न पनि सक्ने भए, सिकाइसकेँ मैले, अनि गाउन नाच्न पनि सकिसकेँ भाइ बहिनी। अब यिनलाई यो बाटो पनि छोडिदिउँ, अब के गर्ने भन्दा भजन रोपेँ नि मैले। जब मैले भजन सुरु गरेँ, अहिले भजनमा अस्ति भर्खर पनि चितवनमा भजन महोत्सवमा गरेर आएकोमा भजन प्रतियोगितामा, अब यहीँ कृष्णाष्टमी 20 गते भजन प्रतियोगिता हुँदैछ बाटो चहरमा, अब उहाँ उता आइजा उता बोलाएका छन्, उता बोला भ्याइ नभ्याइ छ मलाई। र अब हिजो दोहोरी मात्रै गएकोलाई लौ त अहिले भ्याइ नभ्याइ हो त छैन नि त।
छैन।
किन भन्दा आफूले रोप्न पनि पर्यो, बिरुवा रोप्न पनि पर्यो।
भनेपछि नयाँ आउने पिँढीलाई एउटा इन्सपायर पनि के हुन्छ भने जस एउटा लागि परियो भने बाँच्न सकिन्छ लोकदोहोरी क्षेत्रमा।
सपना म यो गर्छु भन्ने सपना देख्न पर्यो। सपनालाई साकार बनाउन त्यसलाई कल्पनामा चाहिँ त्यो भनौँ विपनामा परिणत गरेर त्यो एउटा नक्सा कोर्न पर्यो र त्यो नक्सा नबिराइकन निर्माण गर्नु पर्यो। निर्माण गरेपछि आनन्दले बाँच्न पनि सकिन्छ। दुईटा मात्रै गीत राम्रो सिर्जना गर्नुभयो भने तपाईँलाई 10 वर्षलाई पुग्छ।
नयाँ आउने पिँढीहरूलाई के सुझाव दिनुहुन्छ?
नयाँ आउने पिँढीलाई मैले अरू त देख्थेँ, मैले फेरि पनि के भन्छु भने अहिले हाम्रो यो
पब्लिक
पब्लिक 4K television हेरिरहनुभएका हाम्रो यो लोक मन्जरी कार्यक्रमलाई निहालिरहनुभएका दर्शक श्रोतालाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि कम्तीमा पनि यसले समाजमा केही न केही चेतना दिएको छ, यसले समाजमा अलिकति पीडामा परेकालाई मलम लाउने गरिकन हक अधिकारका कुराहरू खोजेको छ। यसले अलिकति बसेर समाजमा दाजुभाइ दिदीबहिनीहरू आमाहरूसँग बसेर अलिकति रमाइलो गरेर इन्जोय गरेर हाँस्न र रमाइलो गर्न पनि मिल्ने अलिकति शालीन र सभ्य शब्दमा प्रस्तुत गरेको छ भन्ने खालका गीत सङ्गीत र हास्यहरूलाई यहाँहरूले पनि हेरिदिने, अलिकति दोहोऱ्याएर तेह्राएर हेरिदिने, सुनिदिने होइन, राम्रोलाई राम्रो छ भनेर अहिले त फेसबुकको जमाना आएको छ, कमेन्ट समेन्ट पनि गरिदिने, गर्नुभयो भने सङ्गीत बाँच्छ। र हाम्रा भाइ बहिनीहरू जो आउँदै हुनुहुन्छ यो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि के भने मै जान्ने नभइदिनु होला। मै जान्ने भएर कहिल्यै पनि सफल भइँदैन। मभन्दा जान्ने कोही छन् होइन, बिना गुरु ज्ञान कोही जाँदैन स्वर्गमा। एउटा गुरु बनाइएन भने कोही न कोहीसँग चाहिँ आफूले जानेको कुरालाई, आफूले सिर्जना गरेको कुरालाई हल्का सेयर गरेर ऊबाट केही न केही प्रतिक्रिया आफूले लिएन भने सफल भइँदैन। त्यस कारणले कम्तीमा पनि आफूले सिर्जना गर्दाखेरि आफ्नो नजिकको आफूलाई सही सल्लाह दिने, सही सुझाव दिने र आफूलाई हृदय अन्तरात्मादेखि माया गर्ने मान्छेलाई आफ्ना सिर्जनाहरू देखाएर सबैलाई नदेखाउनु होला, फेरि लर चोरेर मोडेर गाइदिन्छन् होइन, पहिले गाइदिन्छन्।
भयो, त्योभन्दा पहिले रेकर्ड
त हामीले पनि बगाइरहेका छौँ, हाम्रा पनि धेरै गीत चोरी भएका हुन्, गाइदिएका छन्। तर अग्रजसँग चाहिँ त्यो आफ्नो सिर्जनालाई चाहिँ सेयर गरेर उहाँबाट प्रतिक्रिया लिने, अलिकति सङ्गीतको ज्ञान। हिजो हाम्रा पालामा सङ्गीत नभए भने हुन्थ्यो, शब्द मिलाएर गाएपछि र स्वर चर्को गरेर निकालिदिएपछि हामी हिट हुन्थ्यौँ। तर अहिले त्यो मात्रैले हुँदैन।
छैन।
अहिले त्यहाँ तपाईँको त्यहाँनिर सङ्गीतको ज्ञान पनि हुन पर्यो होइन, सुर ताल होइन, त्यसको पनि ज्ञान हुन पर्यो।
सुरतालको कुराहरू
कम्तीमा पनि सुर तालको ज्ञान, कम्तीमा पनि तपाईँले चाहिँ सङ्गीत अलिकति सिक्नुहोस्, आफ्ना सिर्जना अग्रजलाई देखाउनुहोस् होइन, देखाइसकेपछि छलफल गरेर अनि मिडियामा आउनुहोस्। मिडियामा आइसकेपछि तपाईँको सिर्जना चल्यो भने आनन्दसँग गीत गाएर बाँच्न सकिन्छ, सकिँदैन म भन्दिनँ। तर सिर्जना गतिलो भएन होइन, सरसर सुझाव लिएन भने तपाईँको चाहिँ जान्छ खर्च मात्रै, 1.5-2 लाख 3 लाख 5 लाख, अहिले त 10 लाखसम्म खर्च गर्छन्, 10 लाख खर्च गरेर 10 पैसा पनि आउँदैन, त डुबिन्छ। डुब्ने काम कसैले नगर्नु होला, प्रवेश गर्दा सोचेर गर्नु होला, यति।
कसैले नगर्ने बुझेर हामी अन्तिममा पनि छौँ र अन्तिममा जाँदा जाँदै तपाईँको भर्खर मात्र तीजको सन्दर्भमा आएको सन्देश गीत एक लाइन सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ।
धन्यवाद छ। अर्को मैले ए भ्रष्टाचार गरी सम्पत्ति नजोड छोराछोरीलाई, यी कुरामा दक्ष बनाऊ पुग्छ बरिलाई, यी कुरामा दक्ष बनाऊ पुग्छ बरिलाई। के कुरामा भन्दाखेरि ए चारवटा लाइसेन्स दिलाइदेऊ न छोरा हुने छोरीलाई होइन, चारवटा लाइसेन्स छोरा हुन छोरीलाई, आफैले कमाएर खान्छन् बरिलाई। अब यो छ होइन, अब शब्द अहिले मलाई सबै कण्ठ लेखे पनि भएन। अनि तपाईँको चाहिँ के छ भने ए तिनवटा कुरा हे खेतैबारी बेचेर नि मास्टर डिग्री पढाइदेऊ, तिनवटा कुरा भनेर अघि बढाइदेऊ, तिनवटा कुरा भनेर अघि बढाइदेऊ। तिनवटा कुरा, घडीको सुई, गौतम बुद्धको जस्तो आराम, घडीको सुईले चाहिँ काम गर्ने र कृष्णले चाहिँ लीला गर्ने। गीतै सुनिदिनु होला, गीतै आएको छ बजारमा। वेदनाको पोको भाग तिएर सन्देश हानेपछि आउँछ। नमस्कार,
हस्, व्यस्त समयको समय पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद छ। मलाई पनि यहाँ बोलाएर तपाईँ आफै अब यो पब्लिक 4K टेलिभिजनमा लोक मन्जरी कार्यक्रम सञ्चालन गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पर्वतका उपाध्यक्ष, एउटा सञ्चारकर्मी, आफैमा गायक कलाकार सन्तोषजी र तपाईँको प्रविधि यहाँका सबै हाम्रा साथीहरूलाई चाहिँ यो जसले यसलाई सञ्चालन गर्नुभएको छ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you, धन्यवाद। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता फरक अतिथिसँग उपस्थित हुनेछु। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोला। आज बिदा चाहन्छु, नमस्कार। लोकदोहोरी क्षेत्रसँग सम्बन्धित सम्पूर्ण गतिविधि, नयाँ नयाँ जानकारी र गीत सङ्गीतका कुरा, लोकदोहोरी क्षेत्रका विभिन्न कलाकारसँगको अन्तरङ्ग कुराकानी लिएर आउँदैछु म सन्तोष सुवेदी। कार्यक्रम लोक मन्जरी हरेक शुक्रबार बिहान 7 बजेपछि हेर्न नभुल्नुहोला।